हेलो गाइज, नमस्कार सबैजनालाई। अनि मेरो भ्लगमा फेरि स्वागत छ नयाँ भिडियोमा। म चाहिँ आज अफिस जाँदैछु अनि अफिस छुट्टी भएर अब आज कहाँ जान्छु घुम्न हेर्दै गर्नु होला मेरो भ्लग है, छोटो मिठो भ्लग। अनि अहिले चाहिँ आजको मौसम चाहिँ एकदम चिल छ, देख्न सक्नुहुन्छ। रोडमा पनि पानी परेर गर्मी पनि छैन है। अब यहाँबाट म चाहिँ चट्टसँगले अफिस पुग्छु अनि त्यहाँबाट चाहिँ स्कुटीमा जाने। गाडी रोक्दा रोक्दा यहाँ बहिनी पनि आइछ, अब बहिनीको स्कुटीमा जानुपर्ने हुन्छ। हेलमेट हातमा बोकेछु। आइए 20 रुपियाँ जो जो हाल्यो भने लु। ल गाइज, म चाहिँ अफिस पनि आइसकेँ, बहिनीको स्कुटीमा आएँ। बाटोमै ठ्याक्कै बहिनीलाई भेटेँ घरबाट निस्किने बित्तिकै। अब घुम्न जाँदा पनि बहिनीकै स्कुटीमा जाने हो है। स्कुटीहरू पनि हल्का बनाउनु पर्नेछ। अनि त्यहाँदेखि अहिले चाहिँ म अब अफिसको कामसाम सकेर अब निस्किन लागेको। इटरी जान्छु, इटरीमा हल्का सपिङ गर्छु, ज्याकेटहरू किन्नु छ। अनि त्यसपछि चाहिँ कहाँ जाने आज अब हेर्दै जाउँ, घुम्दै जाउँ होइन। अब काम सक्यो, अलिकति फ्री त हुनु पऱ्यो नि, फ्री भएर घुम्न जाने हो। त्यहाँ अलिकति चतरा बाह्र क्षेत्र पनि सानो काम छ, त्यहाँ पुगेर अनि त्यसपछि कहाँसम्म पुग्छु हेर्छु है, भन्छु नि तपाईँहरूलाई। ल यस्तै छ अहिले चाहिँ होइन। अब अफिसको काम पनि सक्यो, अब चाहिँ म यहाँबाट लाग्नुपर्ने हुन्छ, बाटोमा भेटौँला। ल म चाहिँ अब यहाँबाट स्कुटी पनि लागिसकेँ। अब यहाँबाट कता हो? ल अब यहाँबाट इटरी गएर भेटौँला। एटिएममा पैसा पनि निकाल्नु पर्नेछ। ल गाइज, म चाहिँ यहाँ फाइनल्ली इटरीबाट सपिङ गरेर तेलसेल पनि हाल्न आइरहेको छु। अब यहाँनिर यो ज्याकेट पनि किनेँ। अब यहाँ तेल हाल्ने, तेलको भाउ चाहिँ 164 बढ्यो भन्दै थियो, बढेको रहेन रहेछ। अब यहाँबाट चाहिँ कहाँ पुगिन्छ हेर्दै जाउँ है, घुम्दै जाउँ, तपाईँहरू पनि हेर्दै बस्नु होला। ल गाइज, फाइनल्ली म चाहिँ त्यहाँ नडामा आइपुगेँ। नडामा आएर खाजासाजा खाएँ, टन्न पनि भएँ। अनि यहाँनिर चाहिँ चट्टसँगले जङ्गलको बाटो अब चतरा पुग्नको लागि कति 5-10 किलोमिटर होला। अब म चाहिँ जनकपुरतिर जानुपर्ने छ। जनकपुर जानको लागि चाहिँ अब हाइवेको बाटो नरोजिकन सिधै रामपुरको बाटो होइन, त्यो बाटो चाहिँ जाने। अनि यहाँ एकदम अहिले चाहिँ घाम पनि लाग्दैछ, मौसम पनि दामी हुँदैछ। अनि चट्टसँगले यहाँबाट अब जाने, अब एकैचोटि चतरामा पुगिन्छ। ल गाइज, अहिले चाहिँ अब यहाँबाट हिँड्यो नडाबाट, अब चतरा चाहिँ 6 किलोमिटर छ। अनि त्यसपछि ट्याक्क त्यहाँबाट रामपुर पुगिन्छ, रामपुरबाट अनि हुँदै हुँदै गइन्छ। अहिले चाहिँ यो ठ्याक्कै चतरा पुग्नुभन्दा अगाडिको जङ्गल हो, कस्तो दामी छ हेर्न सक्नुहुन्छ, हरियाली बब्बालै राम्रो छ है त। ल सिन चाहिँ दुईपट्टिकै, बाटो त आमामा यस्तो दामी छ, यस्तो दामी बाटोमा टक्क स्कुटीमा यसरी चढ्नु र घुम्न जानको मजै बेग्लै हुन्छ है त। ल गाइस, ल बब्बाल छ बाटो चाहिँ, ल हेर्न सक्नुहुन्छ। ल गाइज, फाइनल्ली म चाहिँ कोशी पुल पनि आइसकेँ। यता देख्न सक्नुहुन्छ बाढी आएर बब्बाल छ, यता पनि यस्तो छ। ल सप्तकोशी पुल अब कट्यो, यहाँबाट सिधै अब रामपुर पुगिन्छ। म चाहिँ यहाँ दामी ठाउँमा आइसकेँ, देख्न सक्नुहुन्छ।
अब चाहिँ फाइनली सुनसरी जिल्ला कटेर उदयपुर जिल्ला लाग्यो। यो चाहिँ सट्ट कोशी पुल कटिसकेपछि चाहिँ उदयपुर जिल्ला आउँछ है। ल गाइज, अहिले त्यस्तो दामी ठाउँमा आइपुगेँ म चाहिँ। यो चाहिँ बेलटार आइपुग्न आँटो होइन। अब म चाहिँ गाईघाट पुग्न धेर छैन बाँकी, आनन्दले हिँड्दैछु। दुईपट्टि जङ्गल छ, शीतल छ। आजको यात्रा चाहिँ एकदम बवाल हुँदैछ। धेरै गर्मी पनि छैन, हल्का उ छ है। पानी पनि पर्न आँटेको छ। अनि सट्टसँगले यस्तो दामी बाटोमा चाहिँ ड्राइभिङ गर्दैछु। बवाल छ है ठाउँ चाहिँ। वाउ, ल ठ्याक यो अहिले चाहिँ हामी बेलटार आइपुग्यौँ। यस्तो दामी छ, हेर्न सक्नुहुन्छ। ल अब यहाँबाट कता जाने हो त म? यता उँधो जाने हो कि यता जाने हो? ल गाइज, म चाहिँ यहाँनिर टक्क गाईघाट आइपुगेँ अहिले चाहिँ। अब एकदम बाइक राइडिङ गर्दा बाइक होइन स्कुटी चाहिँ राइडिङ गर्दै गर्दै आइपुगेँ। बाटो यस्तो दामी छ यताको बाटो है। यो रुखको छहारीमा बसेर म चाहिँ यहाँ ड्रिङ्किङ वाटर ब्रेक, के भन्छ, पानी खाने ब्रेक, शीतल छ, एकछिन रेस्ट गरेको। अब गाईघाट पुगिन्छ। यहाँबाट लगभग कति 7 किलोमिटर छ गाईघाट पुग्न। अनि गाईघाटबाट अनि फेरि लान है। अहिले चाहिँ एकदम गर्मी भइरहेको छ, किनभने घाम एकदम लागिरहेको छ। आमामामा, यस्तो छ आकाश, यस्तो छ। ल अब यहाँबाट फेरि लाग्ने। गाइज, म चाहिँ गाईघाट पनि आइपुगेँ। अब चट्ट यो गाईघाट बजारबाट चाहिँ फेरि लान जानुपर्ने हुन्छ दक्षिण है। अब यहाँदेखि कति 35 किलोमिटर लान छ, झन्डै 1 घन्टा लाग्छ लान पुग्न। अनि त्यसपछि अनि फेरि पश्चिम लागिन्छ है त गाइज। ल गाइज, अब चाहिँ यहाँ गाईघाटबाट फेरि म चाहिँ लानतिर लागेँ। अब धेर लाग्दैन समय, हेर्दै गर्नु होला। बाटो नि दामी छ। यसलाई यो चाहिँ गाईघाट बजार है गाइज। अब एकैचोटि लान पुगेपछि भेटौँ होला। ल गाइज, हेर्नु त ल कस्तो दामी छ, छेउछेउमा चट्ट सालको रुख अनि बाटो। अहिले चाहिँ म ठ्याक्कै अब गाईघाटबाट लान जाँदैछु। अनि यहाँ चाहिँ मलाई वरिपरि सिन चाहिँ यस्तो बबाल लागेर खिचेको। ल हेर्नु त, यस्तो बबाल लागेर यहाँ चाहिँ खिच्दैछु, हेर्नु है त गाइज। गाइज, म चाहिँ फाइनल्ली वीरेन्द्र बजारमा आइपुगेको। पानी यस्तो पऱ्यो हेर्नु त गाइज, आमामामामा मुसलधारे पानी परिआएको छ। म चाहिँ यहाँ रोकिएँ, अब खाजा नास्ता खाएर ढल्केबर जान्छु। यो चाहिँ वीरेन्द्र बजार हो, धनुसा जिल्ला। पानी चाहिँ घमासान पऱ्यो, अघि यस्तो गर्मी भएको थियो, अहिले हेर्नु त गाइज, आमामामामामा, यहाँ हेर्नु त ल, बाफ्रे। ल अब खाजा नास्ता खाने अनि ढल्केबर जाने। ओके फाइनल्ली गाइज, म चाहिँ ठ्याक्कै ढल्केबर आइपुगेँ। अब यो ढल्केबरमा चाहिँ श्रीराम होटलमा बसेको छु म चाहिँ है। अब एक्लै छु, एकदम टायर्ड भएको छु, एकदम धेरै लामो सफर भयो आज चाहिँ होइन। देखिहाल्नुभयो यता उदयपुर गाईघाटबाट हुँदै हुँदै लाइन हुँदै घुम्दै आएको म चाहिँ है, रमाइलो भयो। अब यहाँ बस्ने आज चाहिँ एकदम गलेको छु। अब खाजा नास्ता गर्ने होइन। अनि भोलि चाहिँ स्पेसल घुम्न जाने भनेको जुन ठाउँ जाँदैछु म होइन, तपाईँलाई अहिले भनिदिइहाल्छु, जनकपुर मन्दिर, जानकी मन्दिर। त्यहाँ चाहिँ चट्ट भोलि चाहिँ जाने, घुम्ने होइन, मजा गर्ने। अनि खासमा त्यसैको लागि नै आएको हो म होइन। अनि त्यो भएको कारणले अब भोलि नै देखाउँछु म के कस्तो छ। अब अहिले चाहिँ म आजको यो चाहिँ यति नै होइन, त्यसपछि यही पार्ट भोलि आउँछ।
यही भिडियोमै तपाईँको चाहिँ कन्टिन्यू भोलि पनि आउँछ, हेर्न नभुल्नु होला, पुरा भिडियो हेरिदिनु होला है। अनि अहिलेलाई चाहिँ गुड नाइट, एकैचोटि भोलि बिहान मर्निङमा भेट्नुपर्छ है त। गुड मर्निङ है। आज चाहिँ दोस्रो दिन, म चाहिँ भर्खर उठेको, हिजो चाहिँ गलेर सुतिहाल्यो है। म चाहिँ ढल्केबरमा छु अनि ढल्केबरको म बसेको होटलको यो छत हो। अनि अहिले चाहिँ बिहानभरि पानी परिरहेको छ यो ठाउँमा चाहिँ। हजुरहरूको ठाउँमा चाहिँ के कस्तो छ है। अब आज चाहिँ घुम्न जाने भनेको आज पानीले देला जस्तो पनि छैन। जनकपुर टेम्पल जानकी मन्दिर जानुपर्ने है, पानी पर्दैछ। चट्ट यता रोडको नजरा नि हेर्नु है त ल गाइस। ल यो चोक चाहिँ ठ्याक्कै यो ढल्केबरको चोक हो। त्यहाँदेखि उँधोको बाटो चाहिँ जनकपुर जानुपर्छ चट्टसँगले। अनि यहाँनिर चाहिँ हामी बसेको होटलको यहाँ पार्किङ छ। मेरो स्कुटी पनि उहाँ तल राखिदिएछन्। ल अब अहिले चाहिँ रेडी सेडी भएर अब चिया सिया खाएर स्कुटी बनाउनु पर्ने छ। मोबिल सोबिल हाल्ने, यसरी तेल पनि सकिरहेको छ, हिजो तेल पनि हाल्ने स्कुटीमा। अनि त्यसपछि अनि खानासाना खाने, अनि यहाँबाट जनकपुरतिर निस्किने है। अनि फेरि बेलुका आउने। अनि के कसो हुन्छ हेरौँ न, घरतिर जान पाएँ भ्याइन्छ कि भ्याइँदैन होइन। अब त्यस्तै छ गाइज। अहिले चाहिँ म यहाँ धनुसा जिल्लाको ढल्केबर भन्ने ठाउँमा छु। अब पानी परेर एकदम चिसो छ बाहिर चाहिँ, रोकिएकै रहन्छ अझै पनि पानी। ल अब चिया सिया खान जाउँ। ल म चाहिँ यहाँ स्कुटी बनाउन आएको छु। चट्ट स्कुटी यहाँ मोबिल चाहिँ अहिले चाहिँ यहाँ चाहिँ ठिकै रहेछ। यहाँ सर्भिसिङ एयर फिल्टर सिल्टर सट्ट साफ गर्ने, चट्ट सर्भिसिङ गरेर अनि चट्टसँगले लाग्ने जनकपुरतिर घुम्न है त। फाइनल्ली खानासाना पनि खाइयो। अहिले चाहिँ म ढल्केबरमा छु अनि यहाँ मेरो स्कुटी पनि रेडी भयो। अब यो चाहिँ ढल्केबर चोक हो। अब यहाँबाट म चाहिँ ठ्याक्कै दक्षिण साइडमा जनकपुर मन्दिर जान्छु है। जनकपुरमा कस्तो के हुन्छ भिडियो हेर्दै गर्नु होला सबैजनाले। ओके गाइज, ल गाइज जनकपुरको भाटभटेनी रहेछ यो चाहिँ। अब यहाँ चट्ट हामी जनकपुर आइपुग्न आँट्यो। ल अब चाहिँ हामी ठ्याक्कै जनकपुर आइपुग्न आँट्यो है। अब धेर छैन। त्यहाँनिर चाहिँ भाटभटेनी थियो, देखिहाल्नु भयो होइन। अनि यो चाहिँ गेट छ, यहाँनिर चाहिँ रामले धनुष हानेको छ सायद, त्यस्तै होला, म त्यस्तै देख्दैछु है। अब आउन आँटो थोरै मात्रै बाँकी छ, अब के कसो हुन्छ हेर्दै गर्नु होला। ल फाइनल्ली म चाहिँ ठ्याक्कै जानकी मन्दिर आइपुगेँ जनकपुरको। तपाईँहरूलाई म यस्तो दामी भ्यू देखाउँछु ल, हेर्नु है त गाइस। सर ए वाओ, यस्तो दामी छ यहाँनिर चाहिँ। अनि यहाँ यस्तो दामी छ मन्दिरहरू, हेर्नु है त ल, कस्तो राम्रो छ। यो चाहिँ कुन मन्दिर हो? जानकी मन्दिरभित्रकै। यहाँ कत्रो छ, नेपालकै सबभन्दा ठुलो मन्दिर होला यो चाहिँ। ल यहाँभित्र सट्ट मन्दिर हेर्न सक्नुहुन्छ। यहाँबाट जुत्ता चप्पल खोल्नुपर्ने रहेछ। ल यहाँ चाहिँ जुत्ता चप्पल खोल्नुपर्ने रहेछ। म जुत्ता चप्पल खोलेर मेन मन्दिरमा पनि जान्छु है त गाइज। ल म चाहिँ गाइज जुत्ता चप्पल खोलेर पनि जानकी मन्दिरको मेन द्वारमा आइसकेँ। चट्ट हेर्न सक्नुहुन्छ यता। आमामामा।
ओके गाइज, म चाहिँ ठ्याक्कै मन्दिरमा पनि आइसकेँ। जानकी मन्दिर ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ, बब्बाल छ है। यहाँनिर घुमघाम भयो, रमाइलो भयो होइन। अब म चाहिँ एक्लै छु, चट्टसँगले अब एकछिन 5-10 मिनट चट्टभित्र हेर्ने घुम्ने, अनि तपाईँहरूले जानकी मन्दिरको सिनेमेटिक भ्यू पनि हेर्नु होला, कस्तो छ, दामी छ है, तपाईँहरूलाई म देखाउँछु। अब यस्तै छ यहाँ घुमघाम गर्ने, अनि फेरि ब्याक टु होम है। अहिले चाहिँ म यहाँनिर एकदम इन्जोय गरिरहेको छु। ल हेर्न सक्नुहुन्छ यहाँ चट्टसँगले, यो चाहिँ जनकपुर मन्दिरको एक भाग हो है। अब यो एक पाटो मात्रै हो, चार पाटो यत्रै यत्रै छन्, ठुलो मन्दिर हो भनौँ न सबभन्दा। वरिपरि जानकी मन्दिर। ल गाइज, म चाहिँ जनकपुर धाम, जनकपुर मन्दिर, जानकी टेम्पल पनि घुमिसकेँ। अब हल्का एक राउन्ड हानियो होइन, पूजासुजा गरियो, रमाइलो भयो। अब चाहिँ म बाहिर निस्किन आँटेको है। अब यस्तै छ मन्दिर, हेरिहाल्नु भयो होला, एकदम बवाल छ, राम्रो छ। तपाईँहरू पनि घुम्न आउनु होला जानकी टेम्पल है। म त आइपुगेँ, म त पहिला पनि आएको थिएँ, अब फेरि पनि आइपुगेँ। अब यहाँबाट चाहिँ फेरि ढल्केबर जानुपर्ने हुन्छ है। अब मन्दिरबाट चाहिँ बाई बाई गरौँ होला गाइज। गर्मी छ यार जनकपुरमा। अब मन्दिर सन्दिर घुमेर म चाहिँ हिँड्न लागेको, अब ढल्केबरसम्म पुग्छु। अनि ढल्केबरदेखि फेरि त्यहाँ माथि एउटा के ताल छ भनेको सुनेको छु है। त्यहाँनिर चाहिँ भ्याएँ भने होइन, रहर मन लाग्यो भने म त्यहाँ पनि जान्छु घुम्न, तपाईँहरूलाई देखाइहाल्छु है। अहिले चाहिँ यस्तो छ। ल ओके, बाई बाई। ल म चाहिँ जनकपुरबाट सिधै घुमेर ठ्याक्कै ढल्केबर आइपुगेँ। अनि यहाँ नास्ता खाँदैछु। यहाँ देख्न सक्नुहुन्छ स्पेसल पर्क चाउमिन, पर्क चाउमिन है, लभर हो, पर्क चाउमिन लभर। अब यहाँदेखि कहाँ घुम्न गइन्छ हेर्दै गर्नु होला। ल साथी हो, म चाहिँ चट्टसँगले फेरि यहाँ पोखरिया ताल भन्ने रहेछ। अब अलिकति फ्री टाइम भयो, के गर्ने भनेर त सट्ट जान मन लाग्यो। यो ढल्केबरदेखि ठ्याक्कै 4 किलोमिटर उत्तर गइसकिसकेपछि एउटा पोखरिया ताल भन्ने आउँछ अरे, हेरौँ कस्तो छ। म त्यहाँ जाँदैछु अहिले सरर स्कुटीमा। अब कस्तो रहेछ हेर्दै जाउँ है त। ल ताल भनेपछि अब खोला नाला भनेपछि मलाई एकदम मनपर्ने हो। गाउँघर छिचलेर यहाँनिर हट्ट जङ्गल एरिया आइसक्यो। यहाँ बहिनीहरू स्कुलबाट आउँदा कलेज, यता कलेज छ क्या यार, खोला यस्तो छ, यस्तो छ। ल गाइज, म चाहिँ यहाँनिर मिथिला सागर पोखरिया ताल भन्ने ठाउँ आइपुगेँ। यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ के कस्तो रहेछ ताल हेर्दै जाउँ, घुम्दै जाउँ होइन। अब के छ त, यस्तै छ जिन्दगीमा। ए सरी, मैले बिर्सेछु नि पैसा फिर्ता लिनु। ए हुन्छ हुन्छ, बिल टिकट त काटेँ, पैसा फिर्ता लिनु बिर्सेछु गाइज। यस्तो खतरा मान्छे पो छु त म त। आएको छु। माछा देखाउँछु है गाइज, खतरा। आमामामामामामा, ल हेर्नु त।
किन लग्यो कुन कुन कहाँ युरो पोखरानी छोरी ठाउँ ठाउँ सेट ल्याउनु
ल ल ल
त्यो भएर धेरै माछै पक्रेछ नि त।
सानो बनाउँछ दाइ, 15 किलो माछा लाउनुपर्छ, गैँकी 4वटा, बेच्ने मान्छे 5वटा।
अनि 16 किलो 17 किलो माछा छ।
तालमा आएको खासियत माछा देख्नुभयो होला नि गाइज। म ताल पनि देखाउँछु है त तपाईँहरूलाई। यहाँ तालै आमामामा यस्तो दामी छ ताल चाहिँ। यहाँबाट माछा पक्रेको रहेछ। सट्टै यसमा घुम्न आएको छु म चाहिँ। ल हेर्नु है त ताल, वाओ यस्तो दामी छ। यो चाहिँ मिथिला सागर पोखरिया ताल धनुसा जिल्लामा पर्छ है, ढल्केबरदेखि 4 किलोमिटर उत्तर। बबाल छ, रमाइलो। बिन्दास तरिकाले पोखरिया ताल घुम्दैछु। अनि पोखरिया ताल चाहिँ म यहाँबाट चाहिँ एकदम राम्रो सिन आउँदो रहेछ, तपाईँहरूलाई म देखाउँछु है त गाइस। ल चट्ट यहाँबाट सट्ट यहाँ गएँ अनि सिन दामी हेर्नु है त ल। आमामामा टुङ्स इलु यस्तो दामी फेरि पोखरिया ताल। ल यस्तो छ नजरिया, टक्क जङ्गलको बिचमा है। अघि माछा पनि यो पोखरीबाट निकालेको देखिहाल्नु भयो होला, कति धेरै थिए, कत्रा कत्रा ठुल्ठुला। ल अब चाहिँ यो ताललाई एक राउन्ड हान्ने, अहिले देखिएको ताललाई, अनि त्यसपछि चाहिँ के गर्ने त भन्दा जाने, किनभने यो ताल घुम्न आधी घन्टाभन्दा बढी नै लाग्छ जस्तो छ। अनि बाटो पनि यहाँ राम्रो छ है, देख्न सक्नुहुन्छ यस्तो छ। यहाँ अर्को ताल पनि छ गाई, चाहिँ अलिकति मात्रै देखिँदैछ, उता चाहिँ नजाने। अनि यहाँनिर चाहिँ यस्तो छ, यहाँ चट्टसँगले यी यो धुपी, यहाँ एउटा दामी फुल देखाउँछु है म। ल हेर्नु त यो कति राम्रो फुल है, आम्मामामा यस्तो दामी। ल अब यहाँ बस्ने ठाउँ छ, ऊ त्यो पारी मन्दिरमा पनि जाने। चाहिँ यताको मात्रै पोखरी भनेको, यहाँ अर्को ठुलो छ, त्योभन्दा ठुलो पोखरी रहेछ, हेर्नु है त। ए यता पनि पुरा पोखरी, यता पनि पोखरी, अनि यता पनि पोखरी नै पोखरी। यहाँ यस्तो दामी रहेछ नि त। उफ, तर मलाई हिँड्दै हिँड्दै कोही छैन, एक्लै यो एक राउन्ड हान्न चाहिँ मलाई आधी घन्टा लाग्ने रहेछ, केही छैन। म दुईपट्टिकै पोखरी हेर्दै एक्लै घुम्दैछु। फेरि पनि देखाउँछु ल यताको पोखरी। यहाँ हेर्नु है त गाइस, यहाँ सर देखाउँछु। ए यता यस्तो छ पोखरी। गर्मी भयो गलेँ, अब चाहिँ एक राउन्ड हान्छु अनि सकिन्छ मेरो घुमाइ। पोखरी एक राउन्ड हानिसकेँ, यी देख्न सक्नुहुन्छ। अहिले यो साइडमा छु म, अघि ऊ परको साइडमा थिएँ। अनि अहिले चाहिँ अब लगभग घुमिसकेँ, गर्मी पनि छ होइन। अनि अब म चाहिँ यहाँबाट सिधै इटरी जान्छु, घर जान्छु है। यो भिडियो के कस्तो लागेको छ प्रतिक्रिया दिनुहोला, हेरिदिनु होला, पुरा हेरिदिनु भएकोमा धन्यवाद पनि होइन, सब्सक्राइब पनि गरिदिनु होला। अनि यो भिडियो चाहिँ म यहीँ अन्त्य गर्छु, किनभने अब जहाँ गएको भ्लग चाहिँ बनाउँदिनँ म, किनभने हिजोदेखि हेरिसक्नुभयो तपाईँहरूले होइन। अनि अब इटरी नै जान्छु घर एकैचोटि होइन। अब यहीँसम्मको थियो मेरो घुमाइ चाहिँ के कस्तो लाग्यो है। अनि मेरो भिडियो यहीँ अन्त्य हुन्छ। Thank you so much for watching till the end है। अब फेरि नेक्स्ट भिडियोमा भेटिन्छ, त्यतिन्जेलसम्मको लागि चाहिँ मलाई बिदा दिनुहोला। Bye bye, see you next video.